4 वर्षदेखि निजी क्षेत्रसँग छलफल तथा गृह कार्य गरेर लागू गरिएको भिसिटिएसका सम्बन्धमा केही नियत भएका व्यक्तिले गरेको गलत प्रचारप्रति ध्यानाकर्षण भएको राजस्व अनुसन्धान विभागले बताएको छ। हाल इन्टरनेट पहुँचमा रहेका भन्सार बिन्दुबाट सुरु गरिएको यो प्रणालीका सम्बन्धमा 3 महिनासम्म उद्यमी व्यवसायीलाई प्रशिक्षण दिइने र यस अवधिसम्म प्रणालीमा आउन नसकेकालाई कुनै पनि कारबाही नहुने समेत विभागले स्पष्ट पारेको छ। तर असोज महिनासम्म पनि आयात निर्यातमा संलग्न मालवाहक सवारी साधन भेहिकल कन्साइनमेन्ट एण्ड ट्र्याकिङ सिस्टम भिसिटिएस भित्र नआएमा कारबाहीको भागीदारी हुने विभागले बताएको छ।
खुद्रा तहको कारोबार गर्नेहरूले यसमा चाहिँ प्रविष्टि गर्नु पर्दैन, उपभोक्तालाई बिक्री गर्नेले प्रविष्टि गर्नु पर्दैन। र यसमा खास गरी रिटेल मोबाइल रिटेलिङ गर्ने जुन उद्योगका थोक विक्रेताहरू हुनुहुन्छ, उहाँले चाहिँ विगतमा जसरी नै जुन चलान लिएर भ्याटको बिल साथमा लिएर चाहिँ मालवस्तु बिक्री गर्नुहुन्थ्यो, त्यसरी नै त्यो चलान मात्रै यो सिस्टममा प्रविष्टि गरे पुग्छ। भनेपछि यसले आम रूपमा साना व्यवसायहरू जहाँ इन्टरनेटको पहुँच नभएको ठाउँहरूमा यो सिस्टम चाहिँ उहाँहरूको लागि चाहिँ लागू हुँदैन। त्यसकारण यसले चाहिँ के हो भने करको दायरा चाहिँ विस्तार गर्नको लागि, स्वस्थ प्रतिस्पर्धालाई चाहिँ प्रवर्धन गर्नको लागि, स्वस्थ व्यवसायलाई प्रवर्धन गर्नको लागि यो प्रणाली चाहिँ ल्याइएको हो।
भिसिटिएस वेबसाइट बेस अनलाइन प्रणाली हो। यसले भन्सार बिन्दुबाट छुट्ने प्रत्येक मालवाहक सवारी साधनको बारेमा अनलाइन प्रणालीबाट अभिलेख राख्ने, वस्तुको तौलको बारेमा जानकारी दिने, भन्सार बिन्दुबाट छुटेको र पुग्ने समयको बारेमा जानकारी दिने गर्दछ। साथै अवैध रूपमा भित्रिएका वस्तुहरूका बारेमा अनुसन्धान गर्ने, भन्सारमा कर छली गरी कम मूल्यमा बिक्री वितरण गरी बढी मुनाफा कमाउनेलाई नियन्त्रण गरी कारबाहीको दायरामा ल्याउन यो प्रणाली निकै नै उपयोगी हुनेछ। तर हाल केही नाफाखोरी तथा कालोबजारी गरी कर छल्न बानी परेका उद्योगी व्यवसायी यसको विरोधमा उत्रिएको विभागको भनाइ छ। तर उनीहरूको योजना सफल नहुने र प्रणाली कार्यान्वयनमा आउने विभागले स्पष्ट पारेको छ।
विरोध हुने भनेको तपाईँको चाहिँ भन्सार भित्रैबाट स्मग्लिङ गर्न पल्कियाहरू, जुन ट्रकका ट्रक सामानहरू चाहिँ बिना भन्सार हिजो चाहिँ त्यहाँबाट निकालेर चाहिँ ठुलो मात्रामा राजस्व छल्न पल्केकाहरू यसको विरोध गरे हुनसक्छ। जुन हामीले अनुसन्धान छानबिन गरेर मुद्दा पनि चलाइसकेका छौँ र केही अनुसन्धानकै क्रममा पनि छ। त्यस्तै भन्सार बाहिरबाट चाहिँ चोरी पैठारी गर्न चाहिँ पल्केकाहरूले र ठुलो मात्रामा राजस्व छली गरेर चाहिँ जुन काठमाडौँसम्मको व्यापारलाई चाहिँ व्यवसायलाई, पोखरासम्मको व्यापार व्यवसायलाई प्रभावित गर्ने कामहरू गरिराख्नु भएको छ, स्वस्थ प्रतिस्पर्धालाई निरुत्साहित गर्ने कामहरू भइरहेछ, तिनीहरूबाट विरोध भएको हुनसक्छ। भनेपछि झुट्टा नक्कली मुहको बीजक बनाएर अथवा एउटै बीजकबाट पटक पटक मालवस्तु ओसार पसार गर्न चाहिँ र त्यसबाट राजस्व छल्न पल्केकाहरूले विरोध गरे हुनसक्छ।
बिना तयारी भेहिकल कन्साइनमेन्ट ट्र्याकिङ सिस्टम सुरु गरेको भन्दै व्यवसायीले विरोध जनाएपछि सरकारले पछि नहट्ने स्पष्ट पार्दै प्रभाव अध्ययन समिति भने गठन गरेको छ। साउन 1 गतेदेखि सरकारले सुरु गरेको यो प्रणालीमा हालसम्म 17,000 सवारी साधन दर्ता भएका छन्। त्यस्तै यस प्रणालीमा आबद्ध हुन भेहिकल कन्साइनमेन्ट ट्र्याकिङ सिस्टमको युजर नेम र पासवर्ड लिए पुग्ने र उक्त काम गर्न 10 मिनेट समय पनि नलाग्ने राजस्व अनुसन्धान विभागले बताएको छ। क्यामेरा पर्सन प्रदीप केसीका साथमा किशोर दाहाल, काठमाडौँ।